आज चाहिँ हो म खानेवाला छु chicken wings, garlics and herbs भएको यो विङ्स खानेवाला छु हो। यहाँ बनाउनलाई रेडी गरेको छु यहाँ एयर फ्रायर, अनि त्यसपछि यहाँ पानी बसाएको छु, दुईटा सिन रामेन खानेवाला छु। ल अब चाहिँ म पकाएर देखाउँछु ल। यस्तो छ गाइज, यो चाहिँ फ्रोजन हो नि त विङ्स, त्यही भएर अब हातैले लगाइदियो। ल यति भयो, यति लगाइदियो। मेरो विङ्स पनि पाकेर रेडी भयो गाइज, ठिक्कको पाकेको छ। अनि यहाँ छ मसँग मेरो नुडल्स पनि रेडी भयो। अनि यहाँ चाहिँ मैले एउटा एग पोच बनाएको छु।
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज पनि म फेरि आइसकेको छु मुकबाङ भिडियो लिएर। आज चाहिँ हो म खान लागेको छु सिन रामेन, अघि मैले देखाइसकेको छु। अनि त्यसपछि यहाँ चिकन विङ्स, अनि यहाँ एउटा सनी साइड अप एग छ, अनि यहाँ चाहिँ लेटसहरू ल्याएको छु हो सलादमा। अनि ड्रिङ्क्समा चाहिँ छ मसँग कोक। यति खान लागेको छु आज चाहिँ म। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहोस् ल, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, अनि मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनुहोस् ल। भन्दै अब चाहिँ म खान्छु ल। छिटो छिटो खानुपर्छ के सेलाउँछ नि त, नुडल्स त सेलाइ पनि सकेछ। ल खाए ल। मिठो मिठो विङ्स खाए ल। तातो बाफा रहेछ। बाफा छ छैन, यस्तो तातो छ। यस्तो तातो छ।
मिठो नि छ। कोक खाएँ ल। पिरो खानुहुन्न मलाई चाहिँ के भएको, सिकान आइहाल्छ त। ओहो झऱ्यो। ल बिग बाइट। मलाई चाहिँ अन्डासँग हो यस्तो मिठो लाग्छ स्पाइसी नुडल्स।
हालिदिन्छु। ल साथीहरू, म चाहिँ सबै रामेन खाइसकिसकेँ हो। अनि त्यसपछि विङ्स चाहिँ 2 पिस बाँकी रह्यो ल, माइन्ड नगर्नुहोस् ल, खान सकेन। यो चाहिँ म राखेर खानेवाला छु। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई thank you, thank you so much भन्दै म चाहिँ पुरा लास्टमा सर्किने बानी छ। आजलाई यति नै, फेरि अर्को भिडियोमा आउनेछु। Bye bye.